महिला सशक्तिकरण सञ्चार समाज तनहुँको आयोजनामा खुला कविता प्रतियोगिता हुने भएको छ। अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस 2025 को अवसरमा मार्च 8 अर्थात् फागुन 24 गते महिला र श्रमिक विषयमा खुला कविता प्रतियोगिता आयोजना हुने भएको छ। महिला श्रमिकका हक अधिकार तथा चुनौतीबारे जनचेतना अभिवृद्धि गर्न तथा साहित्य सिर्जनाका माध्यमबाट महिला सशक्तिकरण र श्रम अधिकार प्रवर्धन गर्ने उद्देश्यले प्रतियोगिता आयोजना गर्न लागि महिला सशक्तिकरण सञ्चार समाज तनहुँकी अध्यक्ष अन्जु दाहालले जानकारी दिनुभयो। प्रतियोगितामा प्रथम, द्वितीय र तृतीय स्थान हासिल गर्नेलाई क्रमशः 10,000, 7,000 र 5,000 नगद पुरस्कारका साथै प्रमाणपत्र प्रदान गरिनेछ। प्रतियोगितामा सहभागी हुने कविताहरू महिला श्रमिक, समान काम, असमान ज्याला, श्रमिक महिला र पुरुष बीचको भेदभाव, महिला अधिकार, महिला सशक्तिकरण, श्रम नीति तथा कानुन जस्ता विषयमा केन्द्रित हुनुपर्ने संस्थाकी सचिव सुनिता आचार्यले जानकारी दिनुभयो। प्रतियोगिताले समान ज्यालाको अधिकार, समान क्षेत्र हुने, लैङ्गिक विभेद तथा महिलाहरूको योगदानबारे सार्वजनिक विमर्श गर्न, श्रमिक महिलाहरूको सङ्घर्ष र सफलताका कथाहरू उजागर गर्न तथा उनीहरूलाई प्रेरित गर्दै समाजको मुख्य प्रवाहमा ल्याउन मद्दत गर्ने आयोजकले विश्वास गरेको छ। महिला मुक्ति आन्दोलनकी अभियन्ता क्याराला जेटकिन महिला कामदारमाथि भएको श्रम शोषण विरुद्ध आवाज उठाएको दिन स्मरणमा विश्वभर मार्च 8लाई अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको रूपमा मनाउने गरिन्छ।